यसरी सजाइदिएको छ। हरियो गोबरले लिपेको। अनि आज चाहिँ हाम्रो आमालाई एकदम हामीले लक्ष्मी स्वरूप बनाएको
लागिरहेको छ। अनि
खै त्यस्तो खतरा सेतो त हुँदैन, भाइरल छ अहिले, ट्रेन्डिङ छ, त्यही पनि मैले बनाइदिएको। टर्जिले फेफ्लो नमस्ते गाइस, जहाँ पनि जानु कामले चाहिँ पछाडि छोड्दैन, पछि छोड्दैन क्या। सो त्यही भएर आज चाहिँ एकदम सोसियल मिडियामा ट्रेन्डिङ चलिरहेछ नि अहिले, यो वाला ह्याक गर्नु लागेको। तातो पानीमा हार्पिक लगाएर भाँडा सफा गर्नु आँटेको। I don't have lots of time. Morning, Tasdile Fefulo, welcome or welcome back to my YouTube channel and new day and a new vlog. अनि तपाईँहरू सबैजना कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना पनि एकदम दिवालीको बिजी हुनुहुन्छ, लाइक अस लाइक मी होइन। अनि हिजो तपाईँले देख्नु भइसक्यो होला घरको काम धनतेरस, अलिअलि यो भ्लग चाहिँ ढिलो ढिलो गरेर आउँदैछ, किनभनेदेखि मैले एक दुई दिन अलिक ग्याप लिएको थियो। सो त्यही भएर अनि आज चाहिँ हामीहरू गर्नु आँटेको छ सोसियल मिडिया एक्सपेरिमेन्ट। अनि यसको फेरि रिजल्ट पनि कति धेरैजनाले त it's very मतलब मन परेन यस्तो यस्तो पनि भन्दै थियो होइन। सो here is our यति धेरै बर्तन, अब यो बर्तनलाई चाहिँ सोसियल मिडिया ह्याक गरिहालौँ, हेरौँ। बादमा यस्तो यस्तो फेरि जिन्दगीको डोरमा कालो कालो नगयो भने त गयो त फेरि है, गर्नु चाहिँ गऱ्यो भन्दा त कालो गएन भने त उदुम छ। पानी एकदम हट भयो, हट। यहाँ हाम्रो इन्टरनेसनल भन्टी आउनुभयो।
यहाँ ए
नमस्ते भन्टी।
नमस्ते सबैजनालाई।
अनि यो चाहिँ कहाँ लिएर आएको तलतिर?
अब यो खाने यहाँ बस्छ सफा गरेर
लुगा पनि चाहिँ यो
लुगा
छिटो छिटो पुछ्नुपर्छ। म एउटा एउटा डुबाउँदै उयो गर्छु ल।
म पुस्दै गएँ।
गाइस हामीहरू चाहिँ रिस्क लिनु चाहँदैन, सो त्यही भएर यो भाँडालाई चाहिँ हामीहरू एउटा एउटा गरेर मात्रै गर्छु। अच्छा पानी त बहुत तातो रहेछ, रिस्क नै लिनेको होइन। त्यो महँगोको सामान बादमा हार्पिकले टच बनाइदियो भने त गयो त। लु अब एक्सपेरिमेन्ट गरौँ हामीहरू पनि। यहाँ छ हार्पिक, let's put Harpic मजाले है, because यो पनि एउटा एसिडै त हो होइन, जसले चाहिँ टाइल्स सफा हुन्छ। सो त्यही भएर यसमा हार्मफुल के त छ। अरे हुनु त हो, चमकदार हुँदो रहेछ। चिसो भयो क्या म पानी चिसो भयो, हात पनि खान्छ होला। ल हामी सुन अहिले वाइट भयो भने गयो। ल त्यस्तो मान्छेहरूले त डाइरेक्ट डुबाउनु बित्तिकै सेतो भएको देखेको थियो। हाम्रो अलिकति हार्पिक कम भयो क्या, यो हार्पिक हो क्या कि हार्पिकै त रहेछ।
सबै निकालेछ।
निकाल्नु त सबै निकालेछ, खै त्यस्तो खतरा सेतो त हुँदैन रहेछ त। एक ही बारमा हार्पिक कम भएको थियो रहेछ।
चिसो छ कि के हो यो त?
लिनु यो मोल्नु त आमा, छिटो छिटो।
मोल्नुपर्छ
मोल्नुपर्छ भने त यो पुरा दाग बस्छ।
खोइ
मजाले डुबाउँछ। हार्पिक अझै कम भएछ, भक्कु लगाउनु पर्ने रहेछ पानी।
पानी लिनु, पानी
यो खोल्नु त चिप्ले हात छिटो
सबैलाई पुगाउनुपर्छ नि फेरि।
पुग्छ नि। हार्पिक चाहिँ मजाले हाल्नुपर्ने रहेछ नि त।
खोइ मोल्दै फेरि पुस्ने होइन के?
मोल्दै धुलाउँदै पुस्नुपर्छ।
भाउजूले त यस्तो डुबाउँदै पुस्नुपर्छ भने होइन?
होइन होइन लिनु त्यही भएर त स्टिल जुस चाहियो। म त्यसलाई मोल्ने मजाले। लु है, ऊ सफा भयो नि, देखा मोल्नुपर्छ, मोल्नु है गाइस, नभए त फेरि तपाईँहरूको दाग बसिहाल्छ नि। गाइस it's working but मलाई भरोसा लाग्दैन यसको यो दाग चाहिँ लास्ट लङ जान्छ भनेर क्या।
यो तामाको थोरै हो, त्यो उसमा चाहिँ ऊ लगाइदियो,
तामा लगाएको, तामाको पानी
पानी चढायो।
अनि त्यति भएको भए त अहिले त हार्पिकले यसलाई त उयो बनाइदिनु पर्ने नि लु।
ए के
के भन्नु
कलर लगाइयो नि यसमा,
सो गाइस भाँडा त चम्किनु त टल्किनु त मजाले टल्किँदो रहेछ कि, तर यसको प्रोसेस चाहिँ हामीले बुझेर हेर्दाखेरि चाहिँ जति तपाईँहरूले हार्पिकमा एउटा एउटा मात्रै प्रडक्ट डुबाउनु, एउटा डुबाउनु बित्तिकै निकाल्नु, त्यसलाई मस्काउनु, अनि त्यसपछि त्यसलाई पुसिहाल्नु, नभए चाहिँ तपाईँहरूको दाग चाहिँ छुटिँदैन रहेछ है। सो त्यही हो एउटा उयो, त्यही हो, अलिकति इजी भयो पिताम्बरी भन्दा, होइन आमा? पिताम्बरी भन्दा अलिकति मात्रै इजी नि।
पितम्बर है,
पित्तम्बर के पित्तम्बर?
पितम्बर
गाइस अब त्यही चाहिँ यो चाहिँ कम्प्लिट भइसक्यो प्लेटहरू गरेर,
यो पुस अब
इजी लाग्यो आमा?
इजी इजी फटाफट चाहिँ गर्नुपर्ने रहेछ एकदम
त्यही भएर यो पनि अब पुस्नुपर्छ छिटो छिटो, नभए खतम। त्यो यहाँमा हाल्नुपर्छ, त्योपछि मस्काउनुपर्छ, यस्तरी मस्कायो भिजाएर, अनि त्योपछि यहाँ म चाहिँ खै के खै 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 अलिक माथि हेर्नु।
भिजाएर।
मेरो काम चाहिँ पुसाए, छिटो छिटो पुसेन भने फेरि यो दाग बस्छ, त्यो पानीको दाग बस्छ नि, त्यो फेरि त्यो कालो कालो छिटा लाग्नु थाल्यो। अनि उता गएर सुकाइहाल्नुहोस्। लु है, वर्षाको दिनमा लै दिवालीको काम किन सालमा एकचोटि मात्रै धुलाउँछ यो?
अब जहिले पूजा हुन्छ त्यसले धुलाउँछ नि पूजाको सामान त।
यो सबै पूजाको सामान हो। सो गाइज हामीले चाहिँ डिसाइड गरेको कि हाम्रो जति यो काँचको थाल छ नि, योलाई चाहिँ हामीले रिटर्न नि आमा, रिटर्न भन्दाखेरि एक्सचेन्ज नि, किनकि यति बेसी भयो अनि यो सबै अनसाइजवाला भयो कि। सो योलाई चाहिँ तपाईँहरू केही आइडिया छ भने, अब पहिला हामीलाई आइडिया थिएन, अनि त्योपछि कहिले एउटा, कहिले दुईवटा, कहिले तिनवटा किन्दै किन्दै नि अब एउटा पनि साइजको छैन। सो त्यही भएर चाहिँ हामीले चाहिँ योलाई चाहिँ साइजमा बनाउने भनेर सोचिरहेको थियो। त तपाईँलाई if idea छ भने यो काँचहरू चाहिँ कहाँ एक्सचेन्ज हुन्छ या के राम्रो कहाँ बनिन्छ भन्दाखेरि योलाई पग्लेर पनि राम्रो कहाँ बनिन्छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स गरिदिनु होला। अनि हामीहरू त्यो ठाउँमा गएर यसलाई एक्सचेन्ज गर्नुको प्रोसेसहरू बुझौँ हामीहरू पनि। मतलब हुन्छ नि सबै अनसाइज के, मतलब दुईवटा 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 मात्रै साइज छ, बरुभन्दा त्यसलाई मजाले बनाएर होइन घरमा पनि युज गर्नुहुन्छ अनि गेस्टहरूलाई पनि दिनुहुन्छ भनेर चाहिँ सोचिरहेको छु। यति धेरै छ, 40-45 पिस रहेछ गिन्दा गिन्दा, अझै पनि धुलाएको छैन, अब अझै पनि धुलाउनु दिमाग खराब। ल गाइस अब भइसक्यो हाम्रो यो काम, अब तपाईँलाई एकछिनमा भेटौँ। म चाहिँ फोन हेर्नु आएको थियो भाउजूको लागि, तर बजारदेखि एकदम माथि हुँदैछ। So I am little bit confuse के लुम नलुम भनेर है। तर स्यामसङै दामी छ जस्तो लाग्छ। ए यस्तो हुँदैन, कति लाइट रहेछ पिका
उयो यस्तोवाला भ्लग पनि हुन्छ।
ब्लगको लागि नि। सो गाइस भाउजूको लागि फोन ल्याऊँ भनेर आएको थियो, तर फोनको बजेट नै यति हाई छ क्या, मतलब त्यति रेन्जमा त अनलाइनमा देखाइरहेको छ, तर यहाँ यसै अफलाइन अलिकति महँगो भन्दैछ। सो त्यही भएर यहाँ आएको थियो हामीहरू माटेगर। अनि त्यसपछि अब म जान्छु सिटी सेन्टरको तर्फ, किनकि सिटी सेन्टरमा अलिकति हामीले चिना जाना छ नि त। सो एकबार त्यही भएर सोध्छु, अनि भयो त भयो, भएन त फेरि ओके भनिदिनु पर्ने हुन्छ जस्तो लाग्यो। अरे गाइस बिचरा म दिवाली गिफ्ट चाहिँ जसरी पनि पुऱ्याइदिइहाल्नु पऱ्यो भनेर सोचिरहेको थियो। सिट, ट्राफिक हेर्नु न अहिले।
गाइस भाउजूको जो फोनको रेन्ज थियो त्यो चाहिँ लाइक अलमोस्ट अलिकति हाई भन्दैछ। सो त्यही भएर अहिले चाहिँ हामीले 17 Pro Max हेर्दैछौँ अनि let's see hope for the best हुन्छ कि हुँदैन होइन। सो हाम्रो डकुमेन्ट्सको के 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 प्रोसेसहरू चल्छ, अब त्यही प्रोसेसहरूले पायो भने ठिकै हो, नभए त गोइङ ब्याक टु होम। अनि त्यही हो। अनलाइन अलिक सस्तो देखाउँदै थियो, 57,000 यस्तो देखाउँदै थियो, तर अफलाइन चाहिँ 67, 70 यस्तो भन्दैछ कि। सो अफलाइन अलिक महँगो भन्दैछ। अनि सर तर के हो कस्तो हो, हामीले अनलाइनलाई यति बेसी भरोसा गर्नु सक्दैन होइन। सो त्यही भएर अनलाइन अफलाइन हेरेको, तर अफलाइन एकदम महँगो भयो। सो या गाइस हेरौँ के हुन्छ एकबार चेक। सो गाइस मैले फोन त लिएन, बट अहिले लिँदैछु दिया। बिचरा यहाँ हाम्रो प्यारो अङ्कल आन्टीहरूले दिया बेच्नु हुँदो रहेछ, त्यही भएर मैले लियो। टुटा टुटा मत दीजिए आन्टी, होगा दीदी?
टूटा हुआ नहीं लेगा।
हाँ अच्छा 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 आन्टी दीदी,
टूटा हम खुद ही साइड कर रहे हैं, जो टूटा हुआ है ना।
हाँ यहीं पे रख दीजिए साइड। Hello everyone, namaste, Feflo, Tasdile, welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new vlog. So happy Lakshmi Puja. So यो भ्लग्सहरू अलिअलि ढिलो गरेर आउँदैछ होला, किनकि तपाईँहरूलाई एन्टरटेनमेन्टमा मजा होस् भनेर मैले अलिकति ढिलो गरेर हाल्दैछु। सो ओके गाइस, आजभोलि तपाईँहरू के गर्नुहुँदैछ, कस्तो गर्नुहुँदैछ? I hope तपाईँहरू सबैजनाको लक्ष्मी पूजा एकदम बबाल गयो भनेर। So Lakshmi Puja is my favourite puja है। मैले तपाईँहरू सबैजनालाई पहिलादेखि भन्छु होइन, because Lakshmi पूजा मलाई अलग से ही मजा लाग्छ, अलग से ही, because Lakshmi is everything भन्छ होइन। सो त्यही भएर मलाई लक्ष्मी पूजाको टाइममा चाहिँ मलाई मेरो घर सबै चिज एकदम पोजिटिभ चाहियो। सो त्यही भएर आज हामीहरू बिहानै उठेकोदेखिको काम गर्दैछ। आज हामीहरू होइन, अहिले आमा आपाहरू हुँदाखेरि त्यही यति बजिसक्यो, अहिले पनि कामहरू सकेको छैन। हिजो म राति 9 बजी पुगेको गाइस, सामानहरू खोज्दा खोज्दा होपिङ गर्दा गर्दा। अनि यहाँमा हेर्नु हाम्रो मेन लक्ष्मी चाहिँ यहाँमा हो, जो कुचो पक्रेर कुद्नु आँटेको छ यहाँ। ओ लक्ष्मी भगवान्,
यहाँ फुर्सद छैन लक्ष्मी भगवान्।
होइन लक्ष्मी भगवान्लाई गाइस कामै लगाउनुपर्छ, फेरि बसिरहनु दियो भने फेरि अल्छी लागेर जान्छ नि त। सो त्यही भएर काम गर्नु दिनुपर्छ, हमेसाको लागि भेट जाऊ भनेर। सो या गाइस, यसरी नै भन्दा हामीले काम स्टार्ट गरिसकेको छौँ। अनि अहिले म तपाईँहरू सबैजनालाई इभिनिङमा भेट्छु। अब म जान्छु Naxal because I have to do lots of shopping. अझै पनि सपिङ भएको छैन। सो त्यही हो गाइस, योपालिको लाइटिङहरू त अस्ति देखिहाल्यो, अझै मजाले देखाउँछु। अनि यो लाइट चाहिँ एकदम राम्रो रहेछ कि, तर एउटा दुइटा अब होइन, बिचरा यिनीहरूको पनि यति त लाइफ छैन, बट कति मजाले जल्दैछ। कहते हैं जब प्यार हो तो दिए जल उठते हैं। पानी वाटर दिया, वाटर दिया, यसले चाहिँ पल्युसन गर्दैन है। सो ओके गाइस, बाई, अहिले एकछिनमा भेटौँ तपाईँहरू सबैजनालाई इभिनिङमा। अनि आज चाहिँ हाम्रो आमालाई एकदम हामीले लक्ष्मी स्वरूप बनाएर पूजा गर्ने हो होइन आमा?
कस्तो?
लक्ष्मी माता भएर पूजा गर्ने होइन तपाईँले? यहाँ यो रुममा हामीले पूजा गर्ने हो। सो यो रुम अब क्लिन गरेर भेटौँ। सो गाइस, अब चाहिँ म चाहिँ पूजाको डेकोरेसनपट्टि लाग्छु, because मेरो काम चाहिँ हो डेकोरेसनको, अनि भाउजूको काम चाहिँ हो बेबीसँग, अनि आमाको काम चाहिँ हो कुकिङमा। सो त्यही भएर आज सायद सन्जो चाहिँ आज सायद कति बजी भनेको? 6 बजी। सो जो जसले भन्नुहुँदैछ कि 6 बजीको सायद हो अरे। सो त्यो भएर अब 1 त बजिहाल्यो, अब यताउता गर्दै 2-3 ओन्ली 3 to 4 hours छ, मलाई पुरा डेकोरेसन गर्नुपर्ने छ। अहिले जस्तो तपाईँले देख्नुहुँदैछ होला कि यो रुम अहिले यस्तो खाली छैन। सो यसमा म मजाले डेकोरहरू गर्छु। अनि घरको क्लिनिङ पनि चलिरहेको छ, अहिले पनि के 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 डेकोरेसनहरू चलिरहेछ। सो यसरी नै अब हामीहरू कामहरू गरौँ अनि तपाईँहरूलाई भेटौँ एकछिनमा। सबसे फर्स्ट म गोबरले लिप्छु, किनकि लक्ष्मी भगवान्लाई राख्नुभन्दा अगाडि गोबरले एकदम लिप्नुपर्ने हुन्छ, चाहे त्यो घरको भित्र होस् चाहे त्यो बाहिर होस्, गोबरलाई चाहिँ एकदम शुद्ध माना जान्छ होइन। सो त्यही भएर गोबरले लिप्नु जरुरी छ। अनि आजको यो भिडियोले म कसैलाई सिकाउनेलाई म चाहिँ एकदम ज्ञानी चाहिँ होइन, बट मैले पनि यो अब यति सालबाट पूजा गर्दै आएर चाहिँ मैले पनि सिकेको। सो तपाईँहरूले पनि यो भिडियोको थ्रु केही सिक्न सक्नुहुन्छ है। लाइक मैले जानेको अनि मैले गल्ती गरेको छ भने तपाईँहरूले त्यसमा करेक्सन पनि गर्न सक्नुहुन्छ। Let's start decoration Lakshmi Puja vlog अब चाहिँ स्टार्ट भयो। सो गाइस, तपाईँले गीत त सुनेको होला, हरियो गोबरले लिपेको लक्ष्मी पूजा बुझेको भनेर। सो त्यही भएर जहाँ लक्ष्मी भगवान्लाई पुज्नुहुन्छ त्यो ठाउँलाई पनि तपाईँहरूले गोबरले शुद्धि गराउनु होला। सो हामीले चाहिँ यो रुमलाई उयो गरेको छौँ है। सो ज्यादा चाहिँ बेसी जस्तो ज्यादा चाहिँदैन, जस्ट यस्तो लिप्दा हुन्छ टाइल्समा होइन। सो त्यही भएर बेसी होइन, कम्ती मात्रामा यस्तो दिनुपर्छ। जहाँसम्म तपाईँले सोच्नुभएको छ म यहाँसम्म उयो गर्छु भनेर, यस्तो त्यही हो। हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको। Struggle is real guys, struggle is real. Lakshmi भगवान्लाई चाहिँ घर जति सुन्दर अनि जति सफाले डेकोरेसन हुन्छ अरे त्यस्तो मनपर्छ अरे। अनि मलाई यसरी पर्सनली पनि मेरो फेभरेट हो लक्ष्मी भगवान। यस
ठिक छ?
है, उहाँ कस्तो सुन्दर देखियो। उता देखाएन मलाई चाहिँ के देखाएको
ठिक छ? के के लाइन हेर न। ए भएन।
तपाईँले हातले छोड्नु। सो गाइस, मेरो चाहिँ अहिले डेकोरेसन यस्तो भइरहेछ नि, यो भाइरल जो अहिले इन्टरनेटमा एकदम धेरै भाइरल भइरहेछ होइन, त्यही पनि मैले साइडमा बनाइरहेको छु। अनि त्यही हो गाइस, यहाँ अहिले मैले यति बनाइरहेको छु। आरामले गिम्बल हिलाउने हो कि चक गरेर लग्यो भने त कहाँ हुन्छ
आरामले त हिलाउँदैछ।
एक बारमा। अनि मैले यो इन्टरनेटमा देखेको थिएँ, यो सयपत्री फुल भी हामीले यसरी हातले टुटाउँथेन गाइस, त्यस्तो होइन, यस्तो काट्नुपर्ने चाहिँ मजाले एउटा साइजको उयो हुँदो रहेछ। यो चाहिँ अब यहाँ म साइडमा रङ्गोली बनाउँछु, त्यसको लागि हो कि गाइस। पुरा कम्प्लिट गरेर भेटौँ। कस्तो देख्यो त?
दामी देख्यो।
दामी देख्यो। कोलको पत्ता, यो कोलको गाइस बहुत उयो रहेछ, डिमान्ड बेसी भएर पाइन पाइन, तर पनि एउटा जबरजस्ती काम्रो दुईवटा भेट्यो। सो गाइस, बिहान कति बजीबाट स्टार्ट गरेको थियो है हामीले? कुनै कति बजीबाट स्टार्ट गरेको थियो, अहिले कुनै कति बजी बजिसक्यो, के बोलेको होला है गाइस। बिहानबाट स्टार्ट गरेर अहिलेसम्म सकेको छैन। And I am making this, यहाँ देखाइरहनु, यहाँ यो बनाउँदैछु मैले। जस्ट मेरो चाहिँ यो लास्ट वर्क हो। एन्ड तपाईँले देख्नुहुँदैछ होला यहाँ डिटेलमा अहिले म देखाउँछु मैले के के राखेको छु, तर त्योभन्दा अगाडि चाहिँ फ्रेस हुन्छु नि त, त्यही हो। बहुत मेहनत लाग्छ यार लक्ष्मी पूजा, त्यही भएर मलाई एकदम मनपर्छ। Because भगवान्लाई राम्ररी पुज्यो भने सब कुछ पाउँछ। भगवान्ले अहिलेसम्म सबै दिइरहेको छ। ल यो त भारी भयो। यो मैले बिचरा अस्ति नक्सलमा बहिनीले बेच्दै थियो रहेछ, त्यहाँबाट किनेको थिएँ मैले। सपोर्ट।
हुँदैन यो
यत्रो लोटा चाहिँ किन बनाएको होला, केही थाहा छैन। कहाँ कहाँ राख्ने
त्यो राख्नु।
ल गाइस, खोइ यहाँ जति क्यामेरा यति स्पिडले।
ज्यादा ओभर पनि ज्यादा।
गाइस, यो चाहिँ एकदम भाइरल छ अहिले, ट्रेन्डिङ छ, त्यही पनि मैले बनाइदिएको साइडमा होइन। अनि त्योपछि मैले राखेको छु यहाँमा फ्लोटिङ क्यान्डल अनि फ्लावर्सहरूले, अनि त्योपछि झाडु चाहिँ मैले यहाँ राखेको छौँ। यो चाहिँ हामीले धनतेरसमा किनेको थिएन, अनि त्यही भएर अनि यहाँ राखेको छौँ सब कुछ। अनि यहाँ छ यसरी सजाइदिएको छ। अम्बो, it's looking so beautiful. हामी देखेको छ यहाँबाट माता एन्ट्री गर्छ, एन्ट्रेन्स लिन्छ, अनि त्योपछि यहाँ हुन्छ रङ्गोली। फर्स्ट टाइम रङ्गोली बनाएको मैले, त्यो पनि भिडियो गर्नु पाइनँ। यसरी यो पालि चाहिँ मजाले बनाइदिएको। ल गाइस, बिहानबाटको लागिरहेको छ अनि it's been 6:30 होइन, अहिले पनि काम चलिरहेछ। योपालिको अलिकति ढिलो छ भन्दैछ, सो त्यही भएर अलिक ढिलो ढिलो गरेर गरिरहेको छौँ हामीहरू। ह्याप्पी लक्ष्मी पूजा है सबैजनालाई। ल अहिले भेटौँ तपाईँहरू सबैजनालाई।
अन्त के गर्नु, कस्तो गरेर हाल्दैछ?
ल जानु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अघि दिउँसो त हामीहरू एकदमै धेरै बिजी भयो किनकि सब काम गर्नु पर्दै थियो, त्यही भएर भ्लग गरेनौँ। सो अहिले चाहिँ अब हाम्रो होल इन्टायर फ्यामिली चाहिँ पूजा गर्नुको लागि पसेको छौँ। होल इन्टायर फ्यामिली चाहिँ छैन, मेरो माइला दाजु, भाउजू अनि निमसाङलाई हामीले धेरै मिस गरेको छ। बट के गर्ने होइन, जस्तो कि तपाईँहरूलाई मैले जहिले पनि भन्ने गर्छु, लक्ष्मी भगवान्को पूजा गर्दैछ भने लक्ष्मी कमाउनु पनि पर्छ। सो त्यही भएर ल भाउजू, निमसाङ अनि जोजोलाई एकदम धेरै माया छ and we miss you and I know तपाईँहरू सबै धेरै इन्जोय छ, हामीहरूभन्दा बेसी त उहाँहरू इन्जोय गर्दैछ भनेर। सो ल गाइस, यसरी नै भन्दै म अहिले बादमा तपाईँहरूलाई घरको टुर देखाउँछु मैले कसरी डेकोर गरेँ भनेर। त्योभन्दा पहिले चाहिँ अब यहाँमा सबैजना पूजामा बस्नुभएको छ।
मोबाइल किन आउँछ?
सो हेलो
तपाईँ यता आउनु न, हामी त पछाडि जाउँ। भाउजूलाई चियर
छोटो
भाउजूलाई चेयर ल्याइदिनु। हजुर टिका
टिका बनाएन,
मुढा
ऊ त हौ प्लेटमा छ,
मुढा त के है क्या मुढा?
मुढा हुन्छ होला। अँ त्यो उच्च
बुढा हुन्छ। होइन होइन, त्यो
ल यो अन्त बनाएको
छैन
अब त्यो अगरबत्ती यस्तो राख्नुलाई कोल उल आपेल उपेल
ऊ त छ।
उता लाग्दै थियो।
एउटा आलु पाउ मोलेर आइहाल्छ।
आज चाहिँ हाम्रो आमाले
यो त यति टाइट छ।
लु अब चाहिँ पूजा स्टार्ट भयो।
एउटा थाम्नेले हात पुस्नु।
यो हो पूजाको डेकोरेसन।
ऊ माथि फट्टा भित्र छ नि,
माथि नयाँवाला छ नि, अरे यतापट्टि सानो गोद्रेज छ नि, माथि गोद्रेज हो कि त्यो के हो? त्यो नयाँवाला थाम्ने एउटा निकाल
गाइस, आज जो कुछ भी छ लक्ष्मी भगवानको वजहले छ।
सन्दीप, नयाँवाला थाम्ने निकाल त्यो।
सो सालमा एकचोटि पूजा आउँछ, एकदम मनले पुज्नुपर्छ गाइस, एकदम मनले जति सक्दो आफूले गर्नु ट्राई गर्नुपर्छ।
हात मुख धोइदिएर
सो यति हो हामीले जानेको बुझेको नै यति हो। सो यही हो सब कुछ दिनुलाई ट्राई गरेको छौँ हामीले। यहाँ हाम्रो घरको लक्ष्मी
यस्तो दिया जलाउनु पर्छ होइन। ल यता यता आगो आएको जस्तो छ।
त्योहरू नि
त्यो चुन्नीहरू हेर है, यो एकदम मिस्टेक, अलिकति मिस्टेकले बहुत ऊ हुन्छ नि।
त्यस्तो भयो भने बादमा त्यो दिया चाहिँ नि आमा तल गरिदिनुहोस् ल।
लक्ष्मी पूजा भनेको त्यो एकदम मिस्टेक, अलिकति
अलिक अगाडि तान्नुहोस् न, स्पेस छ
दियालाई अगाडि तान्नुहोस्,
आगोको खेला हो त।
तल फेरि चामल छ होला, तल चामल छ होला,
अझै अझै तान्नु।
यो चामल छ नि त,
म गरिदिन्छु फेरि।
यहाँ हाम्रो फ्यामिली छ
यो त फेरि एउटा लगाउनु माला थियो नि नानी छोटु, भगवान्को माला थियो नि खोइ।
अनि यहाँ हाम्रो पुन्टे छ। हजुर ऊ त हौ
यो
त्यहाँ छ।
ए
कता
तपाईँलाई त्यो माथि गाँठो गर्नुपर्छ।
सन्दीप बाँधे यिनीहरू अगरबत्ती कुन छ मच्छर मार्नलाई क्या, फेरि बच्चाको ऊ हुन्छ होला।
यसलाई
कहाँ
लास्टमा जलाउनु न अगरबत्ती त लास्टमा घुमाउने हो। यहाँबाट डिस्टेन्समा लिपिदिएको छ कि मैले,
होइन एकछिन
त्यही भएर जानुहोस् न अगाडि, केही हुँदैन।
अहिले भगवान्
लु जय लक्ष्मी
एउटा पछाडि हाल्नु।
ए
ए
होइन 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 होइन, के हुँदैन।
होइन होइन, त्यसलाई पछाडि हाल्नु, यसलाई फेरि उठाउनु न हाल्नु।
ल
भयो
भयो,
दिइहाल्छ
हजुर
ग्रुपमा बस्नु।
एकपट्टि कापड लगाउँछु, एकपट्टि कापड लगाउने।